इप्पानको पत्रकार सम्मेलन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जलविद्युत कम्पनीको आइपिओ र राइट सेयर निष्कासन रोकेकोमा आपत्ति जनाएको छ। ऊर्जा क्षेत्रमा भएको लगानीलाई ठप्प पार्ने गरी धितोपत्र बोर्ड सेबोनले गरेको ढिलाइ र निर्णयका कारण निजी लगानीकर्ताहरू निरुत्साहित भएको बताउँदै तत्काल निर्णय नलिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इप्पानका अध्यक्ष गणेश कार्कीले पछिल्ला 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ र राइट सेयर निष्कासन रोकेकोमा आपत्ति जनाएका छन्। उनले त्यस कार्यले निजी लगानीकर्ता निरुत्साहित गर्नुका साथै देशको ऊर्जा विकासलाई सङ्कटमा पारेको बताए। उनका अनुसार धितोपत्र बोर्डले कानुनमै नभएको रियल नेटवर्थ भन्ने शब्दका आधारमा जलविद्युत कम्पनीहरूलाई सूचीबाट हटाउने र निष्कासन रोक्ने निर्णय गरेको छ, जसले लगानी वातावरणमा नकारात्मक सन्देश गएको छ भने ऊर्जा क्षेत्रले 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको छ।
आइपिओ रोकिँदै गर्दाखेरि बिचौलियाहरूको कुरा पनि धेरै पटक आयो। 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? तर इक्विटी नभएर ती प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्। हामीले क्षतिपूर्तिसहित त्यसको मागसहित हामीले अदालत जानुपर्ने स्थिति आइसकेको छ। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेका छ। हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।
इप्पानले सरकार र धितोपत्र बोर्डलाई अन्तिम पटक ध्यानाकर्षण गराउने र त्यसपछि पनि माग पूरा नभए अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्ने जनाएको छ। आवश्यक परे आन्दोलन सुरु गर्ने चेतावनी समेत इप्पानले दिएको छ। इप्पानका महासचिव बलराम खतिवड़ाले प्रधानमन्त्रीदेखि अर्थमन्त्री र ऊर्जा मन्त्रीसम्म ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएकोले अब आन्दोलनको विकल्प नरहेको बताए।
कानुनमा समेत व्यवस्था नभएको रियल नेटवर्कलाई देखाएर आइपिओ आवेदनबाट हटाइएका कम्पनीद्वारा धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध मुद्दा दायर गर्ने, विद्युत आयोजनाहरूको सुरक्षाको लागि प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीका साथै सुरक्षा निकायका प्रमुखहरू र स्थानीय पालिकाका प्रमुखहरूको ध्यानाकर्षण गराउने।
त्यस्तै पछिल्लो समय सिन्धुपाल्चोकको भोटेकोशी लगायत विभिन्न जलविद्युत आयोजनामा स्थानीयले 10% निशुल्क सेयर माग्दै अवरोध गरेपछि इप्पानले यस विषयमा पनि कडा धारणा सार्वजनिक गरेको छ। निशुल्क सेयर दिने कानुनी व्यवस्था नरहेको हकमा यस्तो गैरकानुनी मागले निजी क्षेत्रलाई पुरै निरुत्साहित बनाउनका साथै आयोजना निर्माणमा अवरोध गर्दा उत्पन्न भएको क्षतिको जिम्मेवारी धितोपत्र बोर्डले नै लिनुपर्ने इप्पानका उपाध्यक्ष उत्तम लामाले बताए।
आइपिओ भनेको चाहिँ यो नियमभित्र सरकारले चाहिँ यो गर्नै पर्ने काम हो। अब होइन भने यो पुँजी बजार बन्द गर्दै हुन्छ। आजसम्म हामीले झनै झनै त्यो क्यालकुलेसन गर्दाखेरि 1 खर्ब प्लस हामीले चाहिँ लस बेहोरिसकेका छौँ। यो चाहिँ इन्टेन्सनली त्यो चाहिँ यो दुःख दिने नियतले नै गरेको हो। त्यो हुँदाखेरि यदि नियमले अलाउ गर्छ, तपाईँको संसदले अलाउ गरिसकेको छ, सबैले अलाउ गरिसकेको छ, सिस्टममा भएको कुरा कसैले इन्टेन्सनली केही कारणले रोकेर राख्छ भने के को लागि त?
धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको सेयर निष्कासनमा अनावश्यक ढिलाइ गर्दै बिचौलिया र प्रभावशाली समूहको पक्षपोषण गरेको आरोप इप्पानले लगाएको छ। एभीन्युज खबरका लागि अनिल रायमाझीको रिपोर्ट।